दर्शकवृन्द नमस्कार। कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गर्दछौँ। यो कार्यक्रम तपाईँले क्यापिटल टेलिभिजन एचडीबाट पनि हेरिराख्नु भएको छ भने क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा तपाईँले सुनि पनि राख्नु भएको छ। कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित हाम्रा सामाजिक सञ्जालबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। तपाईँले अनलाइनमा पनि यो कार्यक्रम हेर्न र सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा भने एउटा सामाजिक मुद्दा, खास गरी पछिल्लो समयमा सरकारले एउटा विधेयक चाहिँ ल्याउँदै गरेको अवस्था छ। खास गरी सङ्घ संस्थाहरू जसले नागरिक समाजको प्रतिनिधित्व गर्दछ, नागरिक समाजले मुलुकको यो राजनीतिक परिवर्तन भनौँ, सामाजिक परिवर्तनमा पनि उसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यद्यपि पछिल्लो समयमा चाहिँ सरकारले त्यो कडाइको एउटा नीति अवलम्बन गर्न खोजेको हो कि जस्तो पनि देखिएको छ। भर्खरै पनि सामाजिक सञ्जाललाई उसले नियमन गर्ने नाममा उसले कतै नियन्त्रण पो गर्न खोजेको हो कि जस्तो पनि देखिएको छ। र खास गरी सामाजिक सञ्जालको मात्रै कुरा आज जोड्न खोजिरहेको चाहिँ होइन, सङ्घ संस्थाहरूलाई सरकारले हेर्ने दृष्टिकोणमा के बदलाव आउन खोजेको हो। हामी लोकतन्त्रको, मानवाधिकारको कुराकानी गर्दछौँ। हामी लामो समयदेखि यस्तो परिवर्तनको सन्दर्भमा हामीले जसरी वकालत गरिरहेका छौँ, मुलुक के अहिले फेरि पश्चगमनतिर पो जाँदैछ कि जस्तो पनि सन्दर्भ देखिएको छ। प्रसङ्ग रहेको छ सङ्घ संस्था दर्ता ऐन गर्न जुन विधेयकको रूपमा आउँदैछ, सङ्घ संस्थालाई दर्ता गर्नको लागि एउटा नयाँ विधेयक आउँदैछ। त्यो विधेयक अलिक कठोर पो भएको हो कि भनेर नागरिक समाजका अगुवाहरू, सङ्घ संस्थाहरू, मूलत गैर सरकारी संस्थाहरू भने एक खालको विरोधमा, एक खालको आन्दोलनमा पनि रहनु भएको छ। आज यिनै विषयवस्तुमा बढी केन्द्रित रहन्छौँ हामी। हामीसँग हुनुहुन्छ गैर सरकारी संस्था महासङ्घ नेपालका अध्यक्ष अर्जुन भट्टराई। भट्टराईज्यूलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
अब हुन त मैले तपाईँलाई सन्दर्भ चाहिँ आज खास यो सरकारले ल्याउन लागेको सङ्घ संस्था दर्ता सम्बन्धी होइन अथवा सङ्घ संस्था सम्बन्धी ऐनको सन्दर्भ, तर भर्खरले अहिले रिसेन्टको कुरा गर्दा हिजो भर्खरै चाहिँ सरकारले सामाजिक सञ्जाललाई चाहिँ करिब करिब 26वटा सामाजिक सञ्जालका प्लेटफर्महरूलाई चाहिँ उसले नियन्त्रण गर्न खोजेको अथवा त्यसलाई चाहिँ रोक लगाउन खोजेको जस्तो देखिन्छ। तपाईँ एउटा नागरिक समाजको अगुवाको हिसाबले यो कदम आफैमा चाहिँ कस्तो कदम हो जस्तो लाग्छ?
यस्तो हो, सरकारले, मैले फेसबुकमा नै हालेँ, सायद अन्तिम चर्चा होला, सरकारले जति पनि सञ्जालहरू छन् सामाजिक सञ्जाललाई एउटा प्रक्रियामा ल्याउँछु भन्न पाउँछ होइन, नेपालको ऐन कानुनमा आउनुपर्छ, दायरामा आउनुपर्छ भन्ने त्यो सरकारको जायज माग हो। तर त्यो प्रक्रियामा नेपालमा जस्तो जुन हिसाबले हामी 7 दिनको सूचना दिने, वेबसाइटमा नोटिस गर्ने होइन, त्यस्तो प्रक्रिया मात्रै हो भने त्यो गलत हुन्छ। किनभने सिङ्गापुरमा बस्ने फेसबुकको प्रतिनिधिले त्यो कति प्रायोरिटीमा राखो राखो भन्ने, नेपाल त सानो मुलुक हो नि त। त्यस कारण हामीले यति ठुलो सञ्जालहरू फेसबुक लगायतको, ट्विटर लगायत होइन, वाट्सएप, थुप्रै कामहरू हामी गरेका छौँ नि त। यो त के भने हामीले सर्भिस पनि प्रोभाइड गरेको छ, खालि यसले गलत काम मात्रै गरेको छ भन्नु भएन नि। त्यस कारण यत्रो ठुलो सर्भिसमै अप्ठ्यारो पर्छ भने चाहिँ केही कुटनीतिक पहलहरू, वार्ताहरू, छलफलहरू, अन्तरङ्ग संवादहरू पनि अब गरेको थियो भने त बाहिर आउनु पर्थ्यो, गरेको थिएन भने यो हताशमा हुन्छ नि पुरैलाई बन्द गर्छु भन्दा चाहिँ यसले चाहिँ पुरै नकारात्मक चाहिँ अवस्थाहरू सिर्जना गर्छ भन्ने मलाई लाग्छ।
हजुर, यसमा चाहिँ त्यसो कतिपयले चाहिँ यो खालको पनि टिप्पणी गरिरहेको थियो कि जस्तो सामाजिक सञ्जाललाई एउटा बहाना चाहिँ सरकारले त्यसलाई दर्ता गरेन भनेर एउटा बहाना बनाइरहेको छ, तर यसको भित्री अन्तर्य भनेको चाहिँ कतै सामाजिक सञ्जालको प्लेटफर्मको त्यसको प्रभावदेखि चाहिँ यो सरकार डराइरहेको छ भनेर बुझ्यो भने के हुन्छ?
अब त्यसरी त्यो रूपमा त किनभने सरकारले पनि थुप्रै प्रयोग गरिरहेको छ होइन, हामी सरकारका भनौँ सामान्य प्रधानमन्त्रीजीको थुप्रै हामी त होइन भर्खरै पनि हामी होइन वाट्सएपमा जोडिएका छौँ होइन। अब उहाँको फेसबुक पनि एकदमै एकदमै भनौँ न उहाँ पनि एक्टिभ हुनुहुन्छ धेरै सोसियल मिडियामा लगायतका थुप्रैजना सरकारका मन्त्रीज्यूहरू, सचिवज्यूहरू पनि जोडिनु भएको छ होइन। ट्विटर त अफिसियल रूपमा पनि प्रयोग गरेको छ सरकारले होइन। त्यस कारण मलाई अब त्यति साह्रै यो डराइहाल्नुपर्ने अवस्था जस्तो लाग्दैन, त्यो हो जस्तो लाग्दैन। एउटा चाहिँ प्रक्रियामा जुन हुन्छ नि, जुन हाम्रो ट्रेडिसनल पद्धति छ नि, एउटा चाहिँ अब तपाईँको चाहिँ यता क्याबिनेटमा चाहिँ यता भनौँ न यो विधेयक पनि त्यहाँ दर्ता भइरहेको अवस्था छ होइन, सामाजिक सञ्जालको। त्यो विधेयकलाई बरु पारित गरेरै गरेको भए सही बाटो हुन्थ्यो।
आहा।
यो अलिकति हुन्छ नि ब्युरोक्रेटिक मोडलबाट जसरी चाहिँ एउटा हुन्छ नि यत्रो ठुलो असर पर्ने क्षेत्रमा हस्तक्षेप गर्दा चाहिँ यो अलिकति हुन्छ नि कता कता अलिक असजिलो महसुस भएको र यो विधि प्रक्रिया चाहिँ अलिकति हामी हुन्छ नि आम युवा पुस्तालाई अलिकति होइन यो विधि प्रक्रियामा आकर्षण भन्दा नि अलिक वितृष्णा ल्याउँछ कि भन्ने त्यो चिन्ता चाहिँ हो र यसले अरू साइबर क्राइमहरू बढाउँछ कि झन् साह्रो होइन, मान्छेले चाहिँ होइन VPN लगायतका अरू चाहिँ त्यस्तो खालको प्लेटफर्महरू युज गर्ने होइन, र कोही मान्छेहरू चाहिँ व्यवसाय गरिरहेको थियो एकैचोटि व्यवसाय पनि बन्द हुने भयो होइन। थुप्रै किसिमका चाहिँ तपाईँले पछिल्लो समय एउटा काभ्रेकै घटना हेर्नु न, मान्छेहरू चाहिँ नागरिकता बनाउनुदेखि खोज्नेदेखि थुप्रै कुराहरू एवं होइन सुरक्षा निकायले पनि सोसियल मिडियाहरू प्रयोग गरेर थुप्रै कामहरू गरिरहेका थिए नि त।
आहा।
त्यस कारण यो ठुलो पाटो थियो नि जुन कहाँ कहाँ असर गर्छ भन्ने कुरा राम्रो अध्ययन अनुसन्धान नगरिकन यो झ्याप्प गर्नु चाहिँ भएन भन्ने हो कि, त्यो झ्याप्प गर्दा चाहिँ थुप्रै कुरा असर गर्छ भन्ने हो कि। बरु क्रमै रूपमा के के बन्द गर्दै जाने, कुन कुन बन्द गर्दै जाने, कतिले चाहिँ कतिचोटि हामीले सोध्यौँ, कतिवटा चाहिँ हामीले ती निकायहरूसँग हामीले छलफल गऱ्यौँ भन्ने कुरा पनि सँगसँगै ल्याएको भए हुन्थ्यो भन्ने लाग्छ। अलिकति यो चाहिँ थोरै थोरै हुन्छ नि निरङ्कुशपनातिर जान खोजेको भन्ने चाहिँ हामीलाई लागेको छ।
त्यो सरकारको लागि चाहिँ प्रत्युत्पादक हुन सक्छ कि सक्दैन, तपाईँलाई त्यस्तो लाग्छ अब?
सक्छ, यो सक्छ, यो सरकारलाई प्रतिपादक हुन सक्छ।
आहा।
अब यदि उनीहरू साँच्चै तपाईँको चाहिँ आयो भने त्यो राम्रो कुरा हो, आउनुपर्छ, उनीहरूले चाहिँ आउनुपर्छ।
आहा। आहा।
तर सँगसँगै यो सँगै कुटनीतिक पहलहरू, किनभने नेपालमा दर्ता भएका कम्पनीहरू त भोलि हुन्छ नि उहाँहरूले त आफ्नो हिसाबले पहल गर्ने पनि होला होइन। जस्तो बाहिर धेरै देश मुलुकमा दर्ता भएका जुन चाहिँ नेटवर्किङ जुन हुन्छ नि हाम्रो सोसियल प्लेटफर्महरू छन्, उनीहरूको लागि नेपाल भनेको एउटा सानो देश हुनसक्छ, सानो प्राथमिकता हुनसक्छ फेसबुकलाई भनौँ न, होइन इकोनोमिक हिसाबले पनि अरू हिसाबले पनि के।
आहा। आहा।
त्यस कारण अलिकति हाम्रो लागि त महत्त्वपूर्ण छ नि, हाम्रो लागि त भनौँ न वाट्सएप महत्त्वपूर्ण छ, हाम्रो लागि ट्विटर महत्त्वपूर्ण होला, युट्युब होला होइन।
राइट।
त्यस कारण त्यो चाहिँ एकदम तागेता के सँगसँगै अब उनीहरूले दुईवटा कुरा, एउटा त सूचना नपाएर हो कि पर्याप्त त्यसमा छलफल बहस नभएर हो कि होइन, अथवा सरकारको संयन्त्रसँग डर भएर, त्यो पनि हुनसक्छ। सरकारले चाहिँ निगरानी गर्न आँट्यो है भन्ने हिसाबले नआएको पनि हुनसक्छ। त्यसो हो भने गलत बाटोमा सरकार जाँदैछ भन्ने मलाई लाग्छ।
दुईटा कुराहरू, जस्तो सरकारले अब स्वाभाविक हिसाबले जस्तो कुनै पनि त्यस्तो खालको निकायलाई नियमन गर्ने, त्यसलाई चाहिँ एक खालको अनुगमन गर्ने सरकारको दायित्वभित्रको कुरा हो, तर एक्कासी त्यसलाई चाहिँ प्रतिबन्धै लगाउने ढङ्गको खालको भनौँ, एक खालको नियन्त्रण गर्ने ढङ्गको गतिविधि अहिले आउँदै गर्दाखेरि त्यसले इन्टरनेसनल्ली, अब यो त अन्तर्राष्ट्रिय एउटा सञ्जालसँग पनि जोडिएको विषय हो नि होइन, नेपालमा फेसबुक लगायतका सामाजिक सञ्जालहरू बन्द भएका छन् अथवा बन्द गरियो भन्दाखेरि त्यसले अन्तर्राष्ट्रिय समुदायमा नेपालको चाहिँ यो अहिलेको शासन पद्धति अथवा सरकारप्रति चाहिँ त्यसको प्रभाव कस्तो पर्न सक्छ?
हो, पर्छ। यसमा चाहिँ तपाईँको नेपाल चाहिँ अहिले सिभिक स्पेसको हिसाबले भने अलिकति सिङ्किङ स्पेस भनिरहेछ। अब चाहिँ यो freedom of expression freedom of हुन्छ नि, अब सायद आज भोलि पनि अब पत्रकार महासङ्घले विज्ञप्ति पनि जारी गरिरहेको छ होइन। यसले चाहिँ अहिले भनेको तपाईँको सोसियल मिडिया चाहिँ तपाईँको चाहिँ यो खालि मनोरञ्जनको साधन मात्रै होइन, यो सूचनाको साधन हो होइन।
सूचनाको एउटा राम्रो स्रोत पनि।
त्यस कारण के प्राथमिकतामा राख्नु पर्थ्यो भने कति त्यस्ता सामाजिक उहरू चाहिँ अलिकति मनोरञ्जनमा छन् भने त्यसलाई बिस्तारै होइन बन्द गर्न सकिन्थ्यो।
आहा।
सूचनाका लागि एकदम प्रत्यक्ष असर गर्छ भन्ने कुराहरूलाई चाहिँ सरकारले अलिकति के सचेत गराउने होइन, खबरदारी गर्ने होइन, त्यसको अल्टरनेटिभ वैकल्पिक व्यवस्थाहरू गर्ने त्यो जरुरी हुन्छ। अहिले नै हाम्रो यति धेरै चाहिँ वाट्सएप ग्रुपमा हामी काम गरिरहेको थियौँ, बन्द भयो, बन्द हुन सुरु गरिसक्यो नि होइन।
आहा।
ट्विटरमा काम गरेको थियो, युट्युबमा काम गरिरहेको छ मान्छे। त्यस कारण मैले कसरी हेर्छु भन्दाखेरि यसलाई सरकारले नियमनमा ल्याउनुपर्छ, तर त्यस कारण विभिन्न विधि पद्धति प्रक्रियाहरू छन्, संसारभरि नै छन् त होइन।
आहा।
हामी कस्तो मुलुकमा जाँदैछौँ भन्ने हो नि त होइन। हामी चाहिँ एकदम उत्तर कोरियाको मोडलमा जाने हो कि हामी चाहिँ यो एउटा हुन्छ नि सङ्घीय डेमोक्रेटिक जुन कल्पना गरेका छौँ, ओपन सोसाइटीको कल्पना गरेका छौँ, त्यसलाई चाहिँ त्यसलाई कायम गरेर जाने भन्ने हो नि त। त्यस कारण त्यो कुरालाई चाहिँ सरकारले ख्याल गर्नु पर्थ्यो भन्ने लाग्छ, किनभने संविधानको मौलिक हकमै सूचनाको हक त हामीलाई छ होइन। अहिले त तपाईँको मिडियाको परिभाषा नै परिवर्तन भएको छ। पहिला जस्तो त बोर्ड सिट पत्र पत्रिका पढ्दैनौँ हामी, हाम्रै पालाहरूमा पनि कान्तिपुरलाई जसरी हामीले पढ्थ्यौँ, अहिले त अनलाइनमा पढ्छौँ हामी, थुप्रै अनलाइनमा पढ्छौँ हामी, युट्युबमा टेलिभिजन हेर्छौँ होइन।
आहा।
भनेपछि त त्यो त सूचनाको प्रत्यक्ष एउटा चाहिँ माध्यम पनि हो कि सामाजिक सञ्जाल। त्यसमा युवा पुस्ता 42% युवा पुस्ता छ, त्यसको चाहिँ नभई नहुने साधन हो होला, त्यसलाई दुरुपयोग भएको छ, त्यसलाई सही सदुपयोग गर्ने अर्को पाटो हो। तर त्यो भन्दैमा हामीले सबै बन्द गर्दै गयौँ भने त त्यसले त के भन्छ नि मान्छेलाई त एउटा अन्धकार युगतिर पो धकेल्छ त, त्यतातिर जानु हुँदैन नि। अब त उज्यालोको युग हो नि, हामी त अहिले त एआईलाई पनि कसरी भनौँ इथिकल एआई प्रयोग गर्ने भन्नेसम्म आइसकेपछि होइन। यो त मेरो हजुरबाले भन्नुहुन्थ्यो, बाबु यो क्यालकुलेटर नचला यसलाई दिमाग खान्छ भन्दाखेरि होइन चलाउनु पर्छ भन्ने भयो नि त। पछि त्यो त अल्जेब्रा म्याथ र तपाईँको चाहिँ हुन्छ नि यो अरू काम भने अलिक साइन्टिफिक काम गर्न त क्यालकुलेटर नभई भएन, साइन्टिफिक क्यालकुलेटर आयो।
आहा।
भनेपछि त्यसको प्रयोग गरेर झन् काम इफिसियन्सी बढायौँ नि त। सोसियल मिडिया प्रयोग गरेर इफिसियन्सी बढेको छ, त्यो कुरालाई हामीले ध्यान दिनु जरुरी छ। सरकारलाई अहिले त हामीले पनि सरकारलाई पनि सोसियल मिडिया सोसियल प्लेटफर्महरू प्रयोग गरेर इफिसियन्सी देऊ, सूचना सही प्रभाव गर भन्ने कुरा चाहिँ हामी गरिरहेको थियौँ। अब अलिकति यो एक किसिमले भन्दाखेरि अब यो अब के के कारण हो होइन, जसले यो चाहिँ प्रदान गरिरहेको थियो, सेवा प्रदान गरिरहेको थियो ग्लोबल्ली नै, यति ठुलो सञ्जालहरू चाहिँ अहिलेसम्म नेपालको कानुनी दायरामा नआउने के कारण हो, त्यतातिर हेर्नु पऱ्यो कि किन आउन सकेनन्, पर्याप्त सूचना कम्युनिकेसन भएन कि, उहाँहरूलाई डर भयो कि, लिगल्ली हामीले चाहिँ उहाँलाई एस्योर गर्न सकेन कि, झन्झ त्यो छ झन्झटिलो प्रावधान बनायौँ कि होइन,
अथवा हामीले झन्झटिलो प्रावधान बनायौँ कि होइन, त्यो धेरै कुराहरू छन् जस्तो, किनभने संसारका अन्य मुलुकहरूमा चाहिँ त्यही चिज चाहिँ निर्बाध रूपमा सञ्चालन हुने, तर नेपाल मात्रै त्यस्तो जटिल बन्दैछ भनिसकेपछि हामीले चाहिँ त्यो ओके
हामीले त्यस्तो बनायौँ कि, झन्झटिलो बनायौँ कि होइन, अथवा उनीहरू चाहिँ अटेरी गरेको, यो कुरा चाहिँ हामी चाहिँ एउटा नागरिक समाजले सामाजिक अभियन्ताको रूपमा हेरिरहेका छौँ होइन। यो अटेरी गरेको हो भने त्यो बेग्लै कुरो त संसारभरि अटेरी नगर्ने, संसारभरि चल्ने, हाम्रो मुलुकमा चाहिँ किन अटेरी गर्दा, अटेरी गर्नुको पछाडिको रिजन के हो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई।
राइट। हजुर, यसमा जस्तो अब मैले अलिकता जोड्न खोजेँ, जस्तो तपाईँहरू चाहिँ तपाईँहरूको एउटा पृष्ठभूमि, खास गरी अहिले तपाईँ जसको नेतृत्व गरिराख्नु भएको छ, जुन संस्थाको, जुन निकायको, त्यसको चाहिँ एउटा भूमिका भनेको हाम्रो विगतदेखि के हेर्ने हो भने नेपालको सामाजिक परिवर्तनमा, सामाजिक आन्दोलनमा, कतिपय सन्दर्भमा राजनीतिक परिवर्तनको पनि तपाईँहरू एउटा पिलर भनौँ, एउटा तपाईँहरू त्यसको स्टेक होल्डर हुनुहुन्थ्यो। अहिले हामी राजनीतिक तहले भनौँ, अहिले तपाईँहरूमा संवाद गर्दै गर्दाखेरि सरकारले जसरी कदमहरू चाल्न खोजिरहेको जस्तो देखिन्छ, तपाईँहरू त्यो विगतको पृष्ठभूमिलाई हेरेर अहिले तपाईँहरूलाई अलिकता झस्काएको जस्तो चाहिँ लाग्दैन?
झस्काएको मात्रै होइन, थुप्रै शङ्का पनि उब्जिएछ।
ओके।
यसमा म प्रश्न भन्न चाहन्छु, मैले भन्ने पनि गरेको छु, हामीले जुन व्यवस्था ल्याउनलाई जति सँगसँगै लाग्यौँ, अझ राजनीतिक दलहरू सडकमा नआउँदाखेरि नागरिक समाज आएर चाहिँ त्यो कार्यक्रममा बोलेको ताजै मलाई पनि अनुभव छ होइन।
अह अह अह
म पनि थुप्रै त्यस्ता कार्यक्रममा जोडिएको छु। त्यति बेलाको तत्कालीन गैसस महासङ्घकै हलमा पनि हामीले तत्कालीन सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला होइन, विपक्षी दलका नेता माधव कुमार नेपाल, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओली लगायत होइन, इभन नारायणमान बिजुक्खे लगायतको 7 दल आएर ल तपाईँहरूले चाहिँ यो आन्दोलनलाई नेतृत्व गरिदिनु पर्यो भनेको झलझली याद छ होइन,
त्यतिखेर त उहाँहरूले योसम्म भन्नुभयो कि हामीलाई विश्वास गरेनन् नागरिकले, तपाईँहरूले नेतृत्व गरिदिनु पर्यो, तपाईँले गरिदिनु पर्यो।
गरिदिनुहोस् भन्नुभयो होइन, त्यो झलझली याद छ।
ओहो।
तर पछिल्लो समय एउटा चरण संविधान निर्माणसम्म हामी धेरै कुरामा सँगसँगै थियौँ। संविधान 10 वर्ष लाएर बनायौँ। संविधान बनाएपछि संविधानको कार्यान्वयनको पाटोमा यसरी चुक्न थालियो कि जसले गर्दा जनता निराश भए। त्यति मात्र होइन कि व्यवस्थाप्रति नै प्रश्न उठ्ने अवस्था आयो।
अह
आफै व्यवस्था त गलत थिएन नि त, सङ्घीय गणतन्त्र बनाएको थियो। युवा पुस्ताले विश्वास गर्न छोडे। अलिकति त्यति बेला आन्दोलनमा लागेका सँगसँगै खेलेका सहपाठीहरू, हामी जस्तो पत्रकार महासङ्घ, गैसस महासङ्घ, बार एसोसिएसन पनि सरकारले गलत गरेछ भनेर अम्ला ठडाउनु पर्ने अवस्था आयो। यो भनेको चाहिँ अलिक गम्भीर विषय हो। यो खालि हाम्रो लागि मात्र चिन्ताको विषय होइन। हामी भावी पुस्तालाई कस्तो लोकतान्त्रिक व्यवस्था सुम्पिँदैछौँ र अहिलेको व्यवस्थाप्रति अबको युवा पुस्तालाई कति हामी आकाशमा ल्याउँदैछौँ भन्ने कुरा पनि ठुलो कुरा। त्यस कारण मलाई त यो हुन्छ नि, यो सरकारले यो गर त्यो गर भन्ने कुरामा चिन्ता भन्दा नि व्यवस्था बचाउने कुरामा फेरि हामीले मजाले लाग्यौँ भने अब भर्खरै देखिहाल्नु तीन कुनेको घटनाक्रम हामीले विज्ञप्ति जारी गर्यौँ, त्यस कारण हामीले लोकतन्त्रमा अब सबलीकरण हुनुपर्छ भन्ने हिसाबले गऱ्यौँ।
ओहो ओहो।
तर मलाई के लाग्छ भने म अलिकति बाहिर पनि लामो समय बसेँ, थुप्रै युवाहरूसँग काम गरिरहेको छु। 6700 भन्दा बढी यो गैसस महासङ्घ हाम्रो सञ्जालमा आबद्ध भएका संस्थाहरू छन्। हामी थुप्रै बहस र छलफल पनि गरिरहेका छौँ। त्यसरी हामी चाहिँ भनौँ न 17वटा चाहिँ यो चाहिँ ठुल्ठुला महासङ्घहरू बार पत्रकारसँग पनि हामीले यो पछिल्लो घटनाक्रमलाई छलफलमै छौँ होइन। र हामी करिब करिब 40-42वटा चाहिँ यो उपभोक्ता हित लगायतका गैर सरकारी संस्थाका नेटवर्क सञ्जालहरूसँग नि हामी छलफल र बहसमा छौँ कि अबको लोकतान्त्रिकरणको अभ्यास के हुनुपर्छ भन्ने कुरा होइन। के उदाहरण दिएर भन्छु कि म तपाईँलाई, संविधान निर्माणसम्म हामी चाहिँ मजाले छलफल गऱ्यौँ, तर केही वर्गलाई त त्यसले पनि सन्तुष्टि दिएन।
ओहो।
10 वर्ष छलफल गऱ्यौँ, हाम्रा मुद्दा परे त भनेर हामी खुसी भइरहेको छौँ, तर केही वर्ग त हाम्रो परेन भनेछौँ। त्यसपछिका जति पनि गतिविधि हुन्थ्यो नि कानुन निर्माणमा मैले नेतृत्व गरेर एउटा अनुसन्धान गर्ने, 150वटा कानुनको अनुसन्धान गर्दाखेरि जुन वर्गलाई कानुन चाहिँ लागू गर्नुपर्ने छ नि त्यो वर्गलाई थाहा नै छैन।
अह
रातारात कानुन आउँछ, भोलिपल्टदेखि लागू हुन्छ जस्तो अहिले जस्तो होइन। त्यसकारण मैले भनेको चाहिँ यो व्यवस्था भनेको नि अनुभूति पनि हो। गणतन्त्र, सङ्घीयता भन्नुहोस्, लोकतन्त्र भनेको यो संविधान भनेको कागजको कोष्टा मात्रै होइन।
अह
यो अनुभूति हुनुपर्छ जनताले कि त्यसको अपनत्व हो त्यो। तपाईँले चाहिँ त्यसको रिफ्लेक्सन हरेक कुरामा, तपाईँ लोकतान्त्रिक गणतन्त्रभित्र जनताले हरेक कुरामा मेरो विचारलाई चाहिँ यो सरकारले निर्देशित के अरे इम्प्लिमेन्ट गर्दैछ अथवा लगाउँदैछ, लागू गर्दैछ भन्ने महसुस भएन कि। त्यो चाहिँ कतिसम्म पनि भएन भन्दाखेरि तिनै दल जसले उसलाई सरकारमा पठायो, स्थानीय सरकारमा पठायो, प्रदेशमा पठायो, माथि पठायो, त्यही दलका नेता कार्यकर्ताले पनि कहिलेकाहीँ हुन्छ नि नसोधिकन निर्णयहरू भए। त्यसमा नागरिक समाज व्यापक छलफल गर्ने, बहस गर्ने त परै गयो। यसले गर्दाखेरि यसमा नागरिक समाजको प्रतिनिधित्व भएन मात्रै भन्दिनँ, हो लोकतान्त्रिक प्रणाली व्यवस्थाप्रति प्रश्न चिन्ह उठ्यो, यस्तै उठ्यो भने अहिले व्यवस्थाप्रति औँलो ठडेको छ, तर व्यवस्था खतरा पर्ने चाहिँ मैले देख्दैछु। त्यसकारण सरकार, तपाईँ हामी सबै नागरिक, आम नागरिकसँग सचेत हुने बेला चाहिँ आएको छ कि यी विभिन्न चुनौतीहरू, समस्याहरू जुन छ नि, विकृतिहरू, त्यो विकृतिलाई अहिलेदेखि हामीले अलिकति हटाउँदै, आवाज उठाउँदै, बुलन्द गर्दै लगिएन भने व्यवस्थामा प्रश्न चिन्ह उठ्छ। त्यसले भोलि हामीलाई फेरि कुन युगमा पुर्याउँछ त्यो हामीले चाहिँ अहिले नै त्यो आकलन गर्न सकिँदैन। त्यस कारण युवा पुस्ता यसरी निराश बन्दै गएका छन्, त्यो निराशालाई रोक्नलाई उहाँहरूको सहभागिता, उहाँहरूको चाहिँ विचार, विवेक, उहाँहरूको बुझाइ होइन, त्यो कुरालाई चाहिँ हाम्रो व्यवहारमा रिफ्लेक्सन हुनु पऱ्यो, नीति निर्माणमा रिफ्लेक्सन हुनु पऱ्यो, कानुन बनाउन रिफ्लेक्सन हुनु पऱ्यो, व्यवहारमा पालिकाहरू रिफ्लेक्ट गर्नु पऱ्यो, वार्ड वार्डमा वडा अध्यक्षले रिफ्लेक्ट गर्नु पऱ्यो भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। त्यस कारण यो थुप्रै कुरा छ। अहिले यो निर्णय मात्रै होइन, यसभन्दा अगाडिको सरकारले गरेको निर्णय पनि मुख्यतया कानुन निर्माणको प्रक्रियामा साझेदार निकायहरूसँग धेरै नै विमति भनौँ टाढा राख्ने, औँलो ठड्याउने निकायलाई चाहिँ कारवाही गर्ने दायरा गर्ने ल्याउने। त्यस कारण जति औँलो ठड्याउने निकायलाई सरकारले चाहिँ नजिकबाट हेर्छ नि, अथवा यसले मलाई चाहिँ सही एउटा चाहिँ गति निर्देशन गर्दछ भनेर उहाँले नबुझुन्जेली यो लोकतन्त्रमा चाहिँ ठुलो कुरा भने मैले भनौँ न, यसमा चाहिँ शङ्का, उपशङ्का, विश्वासहरू चाहिँ घट्दै जान्छ।
अहिले जस्तो पछिल्लो समयमा त्यसो यदि हो भने हामीले यो चाहिँ निष्कर्षमा पुग्न सक्छौँ कि जस्तो अहिलेको सरकार, खास गरी हामी लोकतन्त्रको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ, यत्रो होइन मानवाधिकारको कुरा गर्छौँ, हामी जति अझ लिबरल हुँदै हुँदै अझ उदार हुँदै अगाडि बढ्नुपर्ने बेलामा यो सरकार चाहिँ फेरि अलि अलि सङ्कुचित हुँदै अलिकता चाहिँ यो निरङ्कुशतातिर अथवा त्यो साँघुरो बाटोतिर चाहिँ यसले अलि बाटो पहिल्याउँदैछ भनेर बुझ्यो भने के हुन्छ?
अब यसमा हामीले, म सामान्य प्रधानमन्त्रीज्यूको स्पेन भ्रमणमा सँगै थिएँ, थुप्रै कुरामा हामी थुप्रै उहाँको बुझाइ लेभल त्यहाँ मन्त्रीज्यूहरूसँग कुराकानी गर्दाखेरि व्यापक रूपमा जस्तो 14 वर्ष मानवाधिकारकै सेक्टरमा उहाँ लाग्नुभएको हामीले सब महसुस गरेको पनि छौँ। सम्माननीय प्रधानमन्त्री लगायत सम्मान्य भनौँ न राष्ट्रपतिज्यू लगायतको सुन्दाखेरि एकदमै गजब छैन, डेमोक्रेसीको उहाँ त पिलरै हो सबैजना होइन, यत्रो व्यवस्था हुन्छ। तर व्यवहारमा जुन आउन सकेन, यो चाहिँ विशेष गरी चाहिँ म के भन्नु अहिले मेरो निष्कर्ष के भन्दाखेरि हाम्रो यो सारा परिवर्तन भयो, तर यो चाहिँ ब्युरोक्रेटिक संरचना हुन्छ नि, जसले इम्प्लिमेन्ट गर्छ नि, जसले चाहिँ बाहिर जनतामा डाइरेक्ट पुग्छ नि, यो चाहिँ तपाईँको राणाकालबाट कति पनि चेन्ज भएको छैन। त्यस कारण मनोवृत्ति पटक्कै चेन्ज भएको छैन कि।
उहाँहरूको मनोवृत्ति चेन्ज भएको छैन। आहा।
त्यस कारण मलाई के लाग्छ भने नेपाल यो किन चाहिँ गलत बाटोमा जाँदैछ, किन असफल बाटोमा जाँदैछ भन्दाखेरि चाहिँ अब हामीले यो ब्युरोक्रेटिक रिफर्महरू पालिकादेखि प्रदेशमा सङ्घमा ल्याउन जरुरी छ, एउटा पहिलो कुरा। त्यस कारण यो साङ्गो पाङ्गो सरकार भन्दा नि त्यहाँनिर एउटा त्यो रिफर्म गर्नलाई अहिले सरकारले सकेन, यसमा त्यो सकेन होइन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जसले जे काम गर्ने हो नि त्यो कामको महसुसीकरण भएन यसमा भनेको होइन। मानिलिउँ तपाईँको चाहिँ सांसद, सङ्घीय सांसदहरू हाम्रो त्यो त कानुन बनाउनु गयो नि त, जनताको करले जनताको यता सारा निर्वाचन करोडौँ अरबौँ खर्च गरेर पठाएको हो नि त हामीले। प्रदेशमा नि कानुन बनाउनु पठाएको, पालिका नि कानुन बनाएर भनौँ न पठाएको हो नि त हामीले होइन। राम्रो कानुन बनाऊ, जनताको पक्षमा कानुन बनाऊ भनेको छ नि, तर जनतासँग छलफल गरेर त गरेन नि। तपाईँको पालिकामा बन्ने, त्यो पालिकामा बन्ने नीति नियममा त्यहाँको आमा समूह, महिला समूह, युवा सङ्घ, त्यहाँका चाहिँ स्थानीय सङ्घ संस्थाहरू, समुदाय, पत्रकारलाई छलफल गरे त, उद्योग व्यापारीलाई छलफल गरे त गरेन नि त। पहिला बरु 14 स्टेप थियो स्थानीय स्वायत्त शासनमा, अहिले त घटाएर 7 स्टेप बनाए, कसैलाई थाहा नदिई पास गरिदिने यस्तो पनि हुन्छ। हेर्नु प्रदेशमा त्यस्तै छ। अनि उहाँहरूको क्षमता पनि प्रश्न छ यसमा।
आहा।
मैले हाम्रो माननीय सांसदहरूलाई सबैलाई आरोप लगाएको होइन, तर उहाँहरूले पार्लियामेन्टमा बस्दा नेपालको नीति नियम ऐन कानुन विश्व परिवेश अनुसार छ कि छैन, नेपालको सोसाइटी कतातिर जान्छ, जनताको बुझाइ धेरै माथि आइसकेको छ नि त, युवा पुस्ताको लागि हामीले कानुन बनाउँदैछ छैन भन्ने कुरा चाहिँ बहस छलफल गर्न जरुरी भयो कि। अब म त के भन्छु नि, कानुन निर्माण प्रक्रियामा ठुलो त्रुटि भयो, त्यसलाई सरकारले सच्याउन सकेन, अहिले पछिसम्म देखियो। निर्णय गर्ने प्रक्रियामा त्रुटि भयो, त्यसलाई सच्याउन सकेन, करेक्सन गर्न सकेन, जुन एकदमै ट्रेडिसनल होइन, एकदमै तुरुन्त तुरुन्त डिसिजन गर्ने भयो।
त्यसले लङ टर्मको असर हेरेन र युवा पुस्ताले जुन खोजेको अहिलेको डिजिटल स्पेस, अहिलेको टेक्नोलोजी प्रयोग गरेर सूचनाहरू लिने होइन, भोटिङ गर्ने होइन, त्यस्तो खालको हुन्छ नि थुप्रै छ नि त। यो सही हो कि गलत भनेर हामी चाहिँ एक किसिमले सर्वेक्षण गर्ने पद्धतिहरू छ होइन, अथवा हामी यत्र युनिभर्सिटी विश्वविद्यालय छन् उहाँहरूलाई प्रयोग गरेर अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यो प्रक्रिया त खोइ कहाँ भयो त? हामी त हताशमा निर्णय गर्ने र फुर्सदमा पछुताउने भन्दा केही भएन। परम्परागत निर्णय शैलीभन्दा कति पनि सचिएन। यसमा मलाई दुःख पनि लागेको छ। यो दुःख लाग्नु भनेको म नागरिक समाजको नेतृत्व गर्ने निकायको हिसाबले के भन्न चाहन्छु भने यसले लोकतन्त्र कमजोर बनाउँछ। अझ मैले त के भन्छु भने तपाईँको यो व्यवस्थालाई चलाउनका लागि हामीसँग एउटा चाहिँ नागरिक समाज हुन्छ। नागरिक समाज सरकारको अन्डरमा होइन, तल होइन। यो सरकारले त्यो बुझ्यो भने त्यो गलत बुझ्यो। संसारभरि नागरिक समाज चाहिँ हामी सरकारको सहकार्य साझेदारी हो र बेलामा खबरदारी गर्ने, निगरानी गर्ने र राम्रो काम गर्ने सहकार्य साझेदारी पनि गर्ने हो। त्यसै निजी क्षेत्र हुन्छ, उसले व्यावसायिक काम गर्छ। अझ निजी क्षेत्र नि एउटा पार्ट अफ नागरिक समाजै हो होइन। त्यसपछि हामी सरकार हुन्छ होइन। राज्यको यो तिनवटा पाटोलाई उत्तिकै चलायमान गरेर लानु पर्थ्यो। राज्य चाहिँ अहिले मै हुँ होइन, I am the head, I am the state भनेर जुन जान्छ नि त्यो मूर्खताभन्दा केही हुँदैन, यो गलत बाटोमा जान्छ भन्ने मलाई लाग्छ।
अहिले जस्तो यसैको परिणति हो त्यसो भए, जस्तो नागरिक समाजको प्रतिनिधित्व गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ सरकारले अलिकता सङ्कुचित बनाउँदैछ अथवा अलिकता नियन्त्रण बनाउँदैछ, त्यो ढङ्गको कानुन बन्दैछ। अहिले तपाईँले त्यसमा विमति पनि जनाइराख्नु भएको छ होइन, खास के हो त्यो?
यसमा यसो हो, हामीले लामो समयदेखि हामीले कानुन मागेको, हामीसँग अहिले जस्तो तपाईँलाई मोटामोटी तिनवटा कानुनबाट चाहिँ यो सामाजिक क्षेत्र सबै गभर्न गर्छ, सङ्घ संस्था मात्रै होइन।
ओके,
एउटा राष्ट्रिय निर्देशन ऐन भन्ने छ,
त्यो एकत्रित भएर आउँदै हो अहिले आउनु चाहिँ।
त्यसमा चाहिँ 18वटा राष्ट्रिय स्तरका सञ्जालहरू त्यसमा आबद्ध छन्, 17-18वटा होइन। बार एसोसिएसन, पत्रकार महासङ्घ, गैसस महासङ्घ, गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ, प्राध्यापक सङ्घदेखि केही ठुला फाउन्डेसनहरू होइन, जस्तो हामी चाहिँ मदन भण्डारी फाउन्डेसनदेखि गिरिजाप्रसाद फाउन्डेसन त्यो अन्तर्गत छन्, केही पहिला होइन ठुल्ठुला महासङ्घहरू सञ्जाल छन्।
ओके।
यो लोकतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलेका पनि छन् त्यहाँभित्र होइन, यो अवस्थामा ल्याउनलाई। त्यस्तै हामीसँग मोटामोटी 1 लाखभन्दा बढी उपभोक्ता हितका संस्थाहरू चाहिँ यो लय गैर सरकारी संस्था चाहिँ यो संस्था दर्ता ऐन 2034 अन्तर्गत छन्, ठुलो सङ्ख्यामा छ यो। 42,000 त वन उपभोक्ता महासङ्घ छन्, सामुदायिक वन, त्यही पनि त्यही 34मा दर्ता छन्। त्यसदेखि तपाईँको चाहिँ यस्ता सञ्चार क्षेत्रका संस्थाहरू होइन, पूर्व सांसद क्लबहरू, उपभोक्ता हितका संस्थाहरू होइन, तपाईँको क्लबहरू, आमा समूह लगायत ठुलो एउटा चाहिँ त्यस 2034 अन्तर्गत दर्ता हुन्छन्, धार्मिकदेखि सबै संस्थाहरू। अर्को हामी चाहिँ समाज कल्याण ऐन 2049 भन्ने छ, त्यो चाहिँ वैदेशिक सहयोग नेपालमा गर्न चाहने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू त्यहाँ आबद्धता हुने र कोही नेपाल संस्थाहरूले पनि त्यो सहयोग लिन्छन् भने त्यहाँ जानुपर्ने अवस्था छ।
ओके,
समाज कल्याण अन्तर्गत त्यो एउटा चाहिँ समाज कल्याण तिनवटा त्यहाँ जरुरी छैन, सहयोग नले जानु जरुरी छैन।
त्यो सहयोग नलिने चाहिँ त्यहाँ जानु जरुरी छैन। ओके,
तर नेपालमा चाहिँ अहिले अलिअलि अनिवार्य जस्तो गरेर त्यो गलत हो, त्यो ऐनले त्यो भन्दैन।
ओके।
त्यस कारण यो तिनवटालाई यति ठुलो सेक्टर करिब करिब 80% 90% भनौँ न, उद्योग वाणिज्य महासङ्घ पनि आउँछ कि राष्ट्रिय निर्देशनमा, त्यो जोड्ने भन्दा 90% भन्दा बढी चाहिँ मान्छेहरू काहीँ न काहीँ असर गर्ने प्रत्यक्ष अब ऐन बनाउँदाखेरि यत्रो ठुलो स्टेक होल्डर छ, सरकारको साझेदार छ, छलफल बहस नगरिकन मस्यौदा ढ्याक्क माने मान नमाने नमान भन्ने हिसाबले बाहिर ल्याइदिनु भयो, जन पब्लिकलाई चाहिँ सूचना भनेर। ल ठिक छ, यो पनि राम्रै हामीले मागिरहेको हो, हामीले मागिरहेको कुरा ल्याउनु भयो त सरकारले, हामी लामो समयदेखि छलफल र बहस गरेर ल्याउनुपर्छ भनिरहेको थियो, ल्याउनु छलफल गर्न चाहनु भएन, ठिक छ, चाहनु भएन भने जन पब्लिकलाई सूचना दिनु भन्नुभयो। अहिले पनि पछिल्लो समय त विधेयक मस्यौदा गर्ने नयाँ ऐन बनेको हुनाले एटलिस्ट पब्लिकमा सूचना जाने भयो।
ओके।
तर ऐन पढ्दै जाँदा यस्तो भयो कि तपाईँको 34 भन्दा पनि पश्चगामी, 18 भन्दा पनि पश्चगामी होइन, 49 भन्दा पनि पश्चगामी त बनाउनु भएन नि। अहिले त खुला समाज हो नि।
ओहो।
हामीले दुईवटा कुरा मागेको के खासमा, एउटा चाहिँ सङ्घ संस्था दर्ता सजिलो बनाइदिउँ, यो चाहिँ संविधानको धारा 17 गले चाहिँ राजनीतिक दल खोल्ने अधिकार दिएको छ, धारा 17 गले चाहिँ सङ्घ संस्था खोल्ने अधिकार दिएको छ।
ओके।
संविधानले दिएको अधिकारलाई फेसिलिटेट गर्ने, पालिकामा काम गर्ने आमा समूह, स्थानीय सामुदायिक संस्था त्यहीँ गरिदिउँ, सजिलो गरी गरिदिउँ। यसमा अझ हामीले पहिलाको एउटा मसौदाले के भनेको थियो नि, 76 सालमा हामी पनि लागेर बनाएको हुँदा चाहिँ 10 लाखसम्म आमा देउसी भैलो खेल्ने तल हुन्छ नि समुदायको, यो अडिट पनि गर्ने व्यवस्था नगरिदिउँ, पालिकाको अनुगमनले एउटा चाहिँ त्यहीँबाट नवीकरण गर्ने व्यवस्था गरिदिउँ, सजिलो बनाइदिउँ। पालिकाले कहिले सहयोग पनि गर्नुपर्छ, त्यो गाउँ गाउँ जङ्गल पनि बनाउनु भएन नि, बस्ने व्यवस्था युवा क्लबहरूलाई महिला समूहलाई सहयोग पनि गर्नुपर्छ भन्ने हिसाबले त्यो गरौँ होइन। अलिकति यो विकासका काम गर्ने संस्थाहरू छन्, देशभित्रै काम गर्छन् भने देशभित्रकै स्रोतले देशभित्रै काम गर्ने छन्, त्यो एउटा किसिमको त्यसलाई क्याटेगोरीमा राखौँ होइन। त्यसपछि अलिक ठुला संस्थाहरू छन्, अलिकति इन्टरनेसनल लेभलमा काम गर्छन् भने त्यसलाई अर्को क्याटेगोरीमा राखौँ। अलिक वैदेशिक सहयोग चलाउँछ भने चाहिँ एकदम वान डुवा नियमन गरौँ। एक ठाउँ दर्ता गरेपछि एक ठाउँ कसैले मैले यति सहयोग गर्दैछु भनेपछि हजुरले नै हेर्न पाउनुभयो, मैले पनि हेर्न पाउँ, अमेरिका भने यस्तो पद्धति बनाउन त यो बनाउन सकिन्छ, डिजिटलाइज गरे भइहाल्छ नि, विद्युतीय प्रणालीमा लगे त हुन्छ होइन, यसका धेरै यो 10वटा फाइल पठाइरहनु पर्ने छैन भन्ने हो।
ओहो।
अहिले तपाईँको अहिलेको व्यवस्थामा के भइदियो भने होइन, तपाईँ चाहिँ 3-4वटा पञ्चायतीकारीमा जानु पर्यो, त्यो पनि उद्देश्य अनुसार।
ओके।
तपाईँले शिक्षामा काम गर्नुभयो, अहिले दर्ता गर्नुभयो, फेरि तपाईँले खानेपानीमा जाने बित्तिकै अर्को पञ्चायतीकारीमा जानुपर्ने, अर्को पैसा थप्नुपर्ने, उद्देश्य परिवर्तन गरेर पैसा थप्नुपर्ने होइन। त्यसपछि तपाईँको नवीकरण गर्दा पनि एक महिना अगाडि नवीकरण गरिसक्नुपर्ने, नवीकरण नभए भने खारेजी हुने, हुँदा हुँदा कतिसम्म गरेको छ भन्दाखेरि सङ्घ संस्थाको प्रोपर्टी चाहिँ त्यो चाहिँ के भन्छ यो बेचबिखन गर्नलाई, भोगचलन गर्नलाई चाहिँ तपाईँ चाहिँ मन्त्री परिषदको स्वीकृति बनाएको छ। तपाईँले एउटा गाडी बेच्नलाई मन्त्री परिषदको स्वीकृति सम्भव होला यो मुलुकमा? त्यहाँ निर्देशक समिति पनि बनाएको छ, मन्त्रीज्यूको अध्यक्षतामा सचिवै सचिवज्यू हुनुहुन्छ। एटलिस्ट पञ्चायतकालमा पनि नागरिक समाजको प्रतिनिधि समाज कल्याण परिषद गठन गरेको छ, त्यति बेलाको पनि त्यो विवेक छ। त्यस कारण मलाई के लाग्छ भने घरिघरि म सम्झन्छु कि मैले पञ्चायत व्यवस्था राम्रो बनाएँ कि, तर पञ्चायत व्यवस्थाले त टुँडी खेलमा त्यति ठुलो सोच नमानिदिएको भए अहिलेको व्यवस्थाले त ठुलो सोच त गर्ने गर्ने रहेछ नि, सङ्कुचित सोच भयो कि यत्रो व्यवस्था परिवर्तन ल्याउने ठुल्ठुला महासङ्घ सञ्जाल सधैँ हुँदाखेरि ल तपाईँहरूलाई कस्तो ऐन चाहिन्छ भन्नुहोस् न त भनेर बार एसोसिएसन आफैमा छ, कानुन बनाउनु निकाय पनि त्यो राष्ट्रिय निर्देशनबाट चाहिँ चलिरहेछ, पत्रकार महासङ्घ त्यसमा छ, गैसिस महासङ्घ छ, तपाईँलाई कस्तो ऐन चाहिने भने त हामी नै ऐन बनाउन चाहन्छौँ नि।
त्यो छलफलमा तपाईँहरूलाई कहिले पनि छलफल नै भएन त्यो ड्राफ्ट।
के छलफल बहस त होइन, हामीले बार बार हामीले चाहिँ गृह मन्त्रालयले यो चैत 25 गते निर्णय आयो, गृह मन्त्रालयको सहसचिवज्यूको नेतृत्वमा 3 समिति बन्यो, महिला र कानुनको उपसचिव राखेर। हामीले के भन्यो भने यो हामी चाहन्छौँ कन्ट्रिब्युसन गर्न, तपाईँहरूले हामीलाई प्रतिनिधि राख्नुहोस् है भन्दाखेरि हुन्छ हुन्छ भन्नुभयो, एकचोटि खबर पनि गर्नुभयो, त्यसपछि नबोलाउने नछल्नु, यति मात्रै होइन, माननीय गृहमन्त्रीज्यूलाई पनि बार बार हामीले रिक्वेस्ट गरेका छौँ, हामी आफै गरेर।
ओके।
यो त कस्तो भन्दा नि यो जनताले तपाईँलाई हुन्छ नि बार बार रिक्वेस्ट गर्दा पनि यो चाहिँ अपमूल्यन गर्ने होइन, जनता यत्र यत्र सञ्जालहरू अपमूल्यन गर्ने र जबरजस्ती लाद्ने प्रवृत्ति छ। यो अहिले लादेर एकछिनलाई लादिएला, हामी भोलि होला पऱ्यो भने जेल पनि जाउँला, तर यसले जनताले नजिकबाट हेरिरहेछन् कि त्यस कारण भोलि परिणाम, भोलि त जनतासँग उहाँहरू पनि जानुपर्छ नि। अहिले 77 जिल्लाबाट गृह मन्त्रालयमा भनौँ न पत्रकार महासङ्घ, बार एसोसिएसन, विभिन्न निकायहरू संयुक्त रूपमा सामुदायिक वन चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो चाहिँ माननीय गृहमन्त्रीज्यूलाई चाहिँ पत्र गरिरहनु भएको, चिठी पठाइरहनु भएको छ यो गलत छ भनेर। सबैले विज्ञप्ति जारी गर्न सक्नु, पत्रकार महासङ्घले जारी गर्छ, बारले जारी गर्छ, गैस महासङ्घ लगायत 40-50वटा राष्ट्रिय स्तरका सञ्जालहरू चाहिँ विज्ञप्ति मार्फत चाहिँ यो पश्चगामी मस्यौदा भयो, यसलाई अगाडि बढाउनु हुँदैन भनेर भनिसक्यौँ। अब हाम्रो अलिकति प्रेसरले एउटा सल्लाह अलिकति गृहमन्त्रीज्यूलाई एउटा सुझाव पनि दियो भने अलिक 15-20 दिन थप्नु भन्दा 15 दिन थपिएको छ, यो सकारात्मक अहिले चाहिँ सुझाव दिने म्याद। तर हामीलाई आशंका के हो भन्दाखेरि नि तपाईँलाई भन्नु भन्दाखेरि यो सुझावहरू चाहिँ साँच्चै त्यहाँ छलफल हुन्छ हुँदैन, साँच्चै त्यसलाई चाहिँ सिरियसली लिइन्छ लिँदैन, त्यहाँनिर चाहिँ ती सुझावहरू चाहिँ त्यो विधेयकमा फेरि चाहिँ दफावार रूपमा थपिन्छ थपिँदैन भन्ने कुरा चाहिँ चिन्ताको विषय छ। किनभने भर्खरकै कुलिङ पिरियडको नतिजा देखियो नि त, त्यत्रो निगरानी गर्दा गर्दा पनि देखियो नि त।
त्यहाँ त उहाँ त्यही त। हो हो
त्यस कारण हामीले के भन्दाखेरि म आग्रह गर्न चाहन्छु, यो म अहिले व्यक्ति होइन नि, म त एउटा ठुलो नागरिक समाजलाई प्रतिनिधित्व गर्छु, यो देशको फ्युचर अफ नेपालको म पनि एउटा भागीदार हुँ।
हो।
यो देशलाई राम्रो सुशासित बनाउन सङ्घ संस्थाले काहीँ समस्या छ भने त्यो कुरा पनि म प्रश्न पार्छु। मोटामोटी उहाँहरूले तिनवटा कुरा अम्ल्याउनु भयो कि म तपाईँलाई प्रश्न भन्छु। एउटा पहिलो कुरा के भन्दाखेरि संस्थाहरूले धर्म प्रचार धेरै गरे भने कि
एउटा त्यो पनि, अर्को तपाईँहरू कतिपय सन्दर्भमा त आर्थिक पारदर्शिताको पनि सन्दर्भ उठिरहेछन् होइन, नउठिरह होइन।
अब त्यो पनि मैले आउँछु, त्यो कुरा उठ्छु। अब धर्म प्रचारमा के छ भने म त्यसको प्रश्न पारिहाल्छु।
ओके ओके
नेपालमा अहिले संविधानले नै सबै धर्मलाई प्रचार गर्ने खुल्ला रूपमा दिएको छ होइन, तर कसैलाई जबरजस्ती गर्न मिल्दैन।
राइट।
तर अहिले तपाईँको पछिल्लो समय म बागमतीको न्युजमै आएको थियो, सङ्घीय सरकारले प्रदेश सरकारले होइन पालिकाहरूको बजेट चर्च र गुम्बाको एउटा अनुसन्धान गरेर हेर्नु, त्योभन्दा कति पर्सेन्ट संस्थाले गरेको छ, कहीँ कस्तो जबरजस्ती गरेको छ भने कारवाही गर्न हामी सहयोग गर्छौँ, त्यो तथ्याङ्क हेरौँ। र नेपालका चर्च मन्दिर गुम्बा यो पञ्चायतकालदेखि कहाँ कहाँ कसरी बन्दैछन्, कति कति सरकारको जग्गाहरू दिएको छ, त्यो कुरा सङ्घ संस्थाको दायित्वभित्र पऱ्यो कि त्यो पालिकाले सङ्घीय सरकारले निर्णय गरेर त्यो पनि छानबिन हुनुपर्छ भन्ने हो। अर्को तपाईँहरू जस्ता ठुला टेलिभिजनहरूले, तपाईँहरूको नाम लिउँ है, कान्तिपुर टेलिभिजन, नेपाल टेलिभिजन लगायतका अरू थुप्रै सञ्चार माध्यमले बिहान 2-3 घन्टा चाहिँ के कार्यक्रम गर्नुहुन्छ, धार्मिक कार्यक्रम गर्नुहुन्छ, त्यहाँ के के बज्छन् त्यहाँ तपाईँ हामीले भनिरहनुपर्छ, त्यो हामीले गरेको हो। त्यस कारण कुनै सङ्घ संस्थाले काहीँ केही जबरजस्ती गरेको छ भने ऐन संविधान कानुन दिन्छ भने अहिले पनि कारवाही गर्न एकदमै हामी सहयोग गर्छौँ, कारवाही गर्नुपर्छ, गृह मन्त्रालय अन्तर्गतै सङ्घ संस्था, पहिलो कुरा है।
ओके।
त्यसकारण कतै केही हामी यो धार्मिक रूपमा जबरजस्ती गर्न पाइँदैन भन्ने हो, तर धार्मिक स्वतन्त्र संविधानको मर्मलाई चाहिँ कुनै पनि धर्म स्वतन्त्र रूपमा चाहिँ उपभोग गर्ने त्यो भन्छ, त्यो विचारलाई आफूले त्यो चाहिँ छ, त्यो कुरालाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ भन्ने हो पहिलो लाइन।
त्यो अधिकारकै छ नि। हो, राइट।
दोस्रो लाइनमा आउँछु, यो पैसाको कुरा, संस्थाहरूले डलरको खेती गरे के गरे पारदर्शिता भएन भन्ने कुरा है। अहिले तपाईँलाई $100 लिनु पऱ्यो भने पनि तपाईँको चाहिँ यो राष्ट्रिय ब्याङ्कमा तपाईँले चाहिँ त्यो एप्रुभल गर्नुपर्छ। हामीले समाज कल्याण मार्फत समाज कल्याण पत्र चाहिन्छ वैदेशिक सहयोग लिनलाई।
ओके।
$100 पनि तपाईँको समाज कल्याण पत्र बेगर राष्ट्र ब्याङ्कले फुक्का गर्दैन। सबै तपाईँको चाहिँ यो चाहिँ तपाईँको हरेक वर्ष असार मसान्त सकिँदा सकिँदा अथवा नभए धेरै ढिला भने असोज मसान्तभित्र जिल्ला प्रशासन नवीकरण गर्नुपर्छ संस्था, नभए स्रोत लिन पाउँदैन। उसले चाहिँ पालिकादेखि सबैतिर डकुमेन्ट बुझाउँदै आउँछ, कहीँ कतै केही गरेको छ भने त त्यहीँनिर अहिले पनि कारवाही गर्ने प्रशस्त अधिकार छ नि त, त्यसलाई कारवाही गर्नु पर्ने, कारवाहीको दायरामा ल्याउनु पऱ्यो होला, त्यहाँभित्र विकृति होला, यो हामीले मान्छौँ, त्यो त्यसमा विमति छैन।
ओके।
तेस्रो कुरा चाहिँ अलिकति यो ग्रे लिस्टमा लानलाई सङ्घ संस्थाले योगदान गर्यो भन्ने छ, त्यो भनेको चाहिँ ग्रे लिस्टमा बुझ्न पनि जरुरी छ क्या तपाईँ हामीले, यो जनताले पनि बुझ्नु जरुरी छ, मेरा आम पाठकहरूले पनि बुझ्नु जरुरी छ कि यो ग्रे लिस्टमा जाने भने चाहिँ आतङ्कवाद फैलाउनलाई वैदेशिक सहयोग अथवा बाहिरको चाहिँ कालो पैसाहरू धनहरू प्रयोग गर्यो भन्ने हो कि खास यसको अवधारणा चाहिँ। तर नेपालमा आउने सङ्घ संस्थाबाट आउने पैसालाई त अघि मैले भनिहालेँ, तपाईँ 3-4वटा च्यानलमा हामीले चाहिँ हरेक वर्ष बुझाउँछौँ, डकुमेन्टहरू लेखा परीक्षण रिपोर्ट बुझाउँछौँ, त्यहाँ कतै आतङ्कवाद फैलाएको रहेछ भने त त्यहीँ कारवाही गरे भइहाल्यो, अहिले नयाँ विधेयकै चाहिएन, अहिले गर्न सकिन्छ।
अह अह
तर यहाँ नेपालमा आउने निजी क्षेत्र, हुन्डी, अरू कम्पनी मार्फत आउने, विभिन्न नाममा आउने होइन, त्यो पैसा त हाम्रो दायराभित्र होइन नि। इभन चर्च गुम्बामा कति पैसा आउँछ त्यो दायराभित्र होइन, त्यो सरकारले अहिले पनि अनुसन्धान गरेर काम गर्नु पऱ्यो नि। त्यस कारण गलत मनसायबाट हामीलाई चाहिँ यो हुन्छ नि। मैले यति मात्रै यहाँलाई भन्छु कि नेपालमा एउटा लोकतान्त्रिक आन्दोलन अभियानमा सामाजिक क्षेत्रले खेलेको योगदान मात्रै होइन, पछिल्लो समय तपाईँ चाहिँ यो भनौँ न महिलाको चाहिँ भनौँ न बेचबिखनको मुद्दादेखि लिएर बालबालिकाको बालविवाहदेखि लिएर तपाईँ स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, तपाईँलाई उदाहरणै दिएर भन्छु, नेपालका आँखा हस्पिटल अनुसन्धान गर्नु होला, 99% सबै चाहिँ तपाईँ सङ्घ संस्थाले चलाएका छन्। अपाङ्ग हस्पिटल हेर्नुहोस्, बालगृह भनौँ न दसौँ हजार छन्, सडक बालक मुक्त बनाउने, सडकमा ज्येष्ठ नागरिक मुक्त बनाउने, यी पनि सङ्घ संस्था हो नि त।
अह
त्यति मात्रै होइन, विभिन्न नेताहरूका नाममा खोलेका फाउन्डेसनहरू ती पनि सबै सङ्घ संस्था हुन्, अहिले त सबै संस्थाभित्र हुन्। त्यस कारण त्यो खालि गैर सरकारी संस्थालाई मात्रै अथवा दुई चारवटा संस्थालाई मात्रै जोड्नु हुँदैन। यहाँ थुप्रै खालका काम गर्ने संस्थाहरू छन्, यसलाई अलिकति वर्गीकरण गरौँ, यसलाई चाहिँ भनौँ न धार्मिक संस्था र विकास संस्थासँग जोड्नु हुँदैन भन्ने हाम्रो पनि हो, एउटै डालोमा छ।
अहिले चाहिँ एउटै डालोमा राख्यो।
यातायात व्यवसायी र ऊ हामी जोड्नु हुँदैन भन्ने हो होइन।
अह ओके, राइट।
पत्रकार सञ्चारकर्मी पेसागत र हामी एकै ठाउँमा नल्याउँ भन्ने हो कि वर्गीकरण गरौँ भन्ने हामीले, तर वैज्ञानिक वर्गीकरण होस् नि।
राइट। राइट।
13 प्रकारका जति हामी वर्गीकरण हामीले वैज्ञानिक ढङ्गले पनि गरेका छ।
अह
स्थानीय आमा समुदाय, महासङ्घ सञ्जाल, पेसागत संस्थाहरू, अध्ययन अनुसन्धानका होइन, त्यो उपभोक्ता हितका, यसरी वर्गीकरण गऱ्यो भने राम्रो हुन्छ। अहिलेको वर्गीकरण चाहिँ तपाईँको चाहिँ यो अहिले आएको विधेयकमा, सङ्घ संस्था ऐन को विधेयक जुन छ नि, मस्यौदा विधेयकमा चाहिँ उद्देश्य अनुसार छ, शिक्षामा काम गर्ने, स्वास्थ्यमा काम, त्यसरी हुँदैन। संस्थाको चाहिँ कहिलेकाहीँ उद्देश्यहरू परिवर्तन पनि हुनसक्छ भन्ने हो कि।
अह
त्यसैले मलाई के लाग्छ भने यो अघि तपाईँले भनेको संस्था यो होल हुन्छ नि, यो कोर्स, यो जुन ऐन निर्माणको कोर्स छ नि, जुन प्रक्रिया विधि छ नि, यसलाई हामीले यो संस्थाको मात्रै होइन, तपाईँ अहिले सबै आन्दोलित हुनुहुन्छ नि, शिक्षाको विधेयक होस्, अर्को विधेयक होस्, यसमा परिवर्तन गर्न जरुरी छ, एकदम व्यापक परिवर्तन गर्न जरुरी छ। संविधान निर्माण जुन हामीले लामो समयको एउटा अपेक्षा, अध्ययन अनुसन्धान छलफलपछि भन्यो नि, ऐनको पनि त्यस्तै प्रक्रिया हुनु पऱ्यो कि अध्ययन अनुसन्धान छलफल बहस गरेर जनतामा पुगेर कस्तो ऐन चाहिन्छ भन्ने हिसाबले अहिलेको पछिल्लो समय युवा पुस्तालाई पनि ध्यानमा राखेर भविष्यमा अब 100 वर्षसम्म हामीलाई त कस्तो ऐन चाहिन्छ भन्नु पऱ्यो नि, ऐन बनाउँदै जाने हो र। इन्डियामा 1000 2000 कानुन खारिज गरे, अस्ति नेपालमा पनि 4-5वटा कानुनहरू चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरलाई फोकस गरेर खारिज भयो। ऐनहरू त खारिज गर्दै जाने हो, मर्ज गर्दै जाने, सरल बनाउँदै जाने हो नि। ऐनले मात्रै बाँध्न सकिन्छ भन्ने होइन कि। बेलायतमा त तपाईँ संविधान छ न कानुनहरू पनि बनेकै छैन नि।
अह अह
मान्छेलाई त एउटा आचरण पद्धतिमा ल्याउने व्यवस्था गर्नु पऱ्यो भन्ने हो कि। त्यस कारण यो सोचाइबाट हामी चाहिँ माथि उठ्न जरुरी छ। हामी पनि नियमन हुन चाहन्छौँ होइन, हामी संस्थाहरू आम नागरिकमा नियमन हुन खोजिरहेको छ। तर अघि मैले भने जस्तो स्थानीय संस्था आमा समूह महिला समूह बाहिरको स्रोत ननिलाई सजिलो बनाइदिउँ, वैदेशिक सहयोगलाई वान डोर गरौँ, डिजिटल गरौँ, यति दुईवटा मुद्दामा हामी चाहिँ छलफल गरौँ, बहस गरौँ भने मलाई लाग्छ अहिले जुन हामी चाहिँ यो दिगो विकास लक्ष्यलाई प्राप्ति गर्नुपर्ने छ, हामी चाहिँ यो चाहिँ हुन्छ नि, यो तपाईँलाई भन्यो भने यो हामी चाहिँ यो एलडिसी ग्रेजुएसन हुँदैछ, थुप्रो रकम हामीलाई जरुरी छ, मोटामोटी 15% सङ्घ संस्थाबाट आउँछ जिडिपीमा, 42% अहिले लोन लिइरहेको छ सरकारले। नन कन्डिसनल कुनै पनि शर्त बेगरको सहयोग हामीले ल्याइदिन्छौँ भन्दा ठिक छ, नेपालको प्राथमिकता खर्च गरौँ, स्रोत तलै जाओस्, हाम्रो नि माग हो। तर त्यसलाई चाहिँ खालि कानुन बनाएर धेरैवटा धेरैतिर दर्ता गर्ने झन्झट दिएर होइन, एकदम डर देखाएर, त्रास देखाएर, धम्की देखाएर हुन्छ जस्तो लाग्दैन मलाई।
अहिले जस्तो यो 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 खालको कानुन चाहिँ ल्याउनलाई सरकारको त्यो मनसाय चाहिँ के देख्नुहुन्छ तपाईँले त्यसको अन्तर्य?
अब यस्तो छ, अघि मैले भनेको मोटामोटी सरकारको तिनवटा कुरालाई चाहिँ भन्नुभयो नि, सुरक्षाको दृष्टिकोणले भन्नुभयो होइन, एउटा चाहिँ धार्मिक सहिष्णुताको कुराहरू भन्नुभयो र अलिकति यो चाहिँ ग्रे लिस्टमा जाने भन्नुभयो होइन।
हो
मैले भनिहालेँ त्यो चाहिँ अहिले पनि गृह मन्त्रालय अन्तर्गत छ। एउटा सानो उदाहरण दिएर भन्छु, अहिले सबै संस्थाहरू गृह मन्त्रालय अन्तर्गत अहिले पनि दर्ता त्यही हो। हामी हरेक वर्ष रिपोर्ट बनाउँछौँ सिडिओ कार्यालयमा, त्यहीँ हेरे भइहाल्यो।
हो सुरु
तर एउटा रेड क्रस जस्तो पवित्र संस्थालाई कुन अवस्थामा पुर्याएको छ सरकारले अथवा जिल्ला प्रशासन लगायत मिलेर भनेदेखि बन्द हुने अवस्थामा तार अन्तर्राष्ट्रिय बेइज्जत भएको छ भने त्यो पुरा त्यस्ता निकायहरू छन्। गृह प्रशासनले भनेको संस्थालाई त्यहाँ आबद्ध दर्ता हुनै पर्दैन। शान्ति सुरक्षा खलबलियो, यो देशको अखण्डता भौगोलिक भन्छ, तपाईँलाई दर्ता होस् नहोस्, तपाईँलाई जति बेला पक्रिने थुन्ने अधिकार छँदैछ नि तपाईँलाई।
हो
हामीले भनेको चाहिँ सङ्घ संस्थालाई अब गृह प्रशासनमा नलैजाउँ, बरु केही त्यस्ता चाहिँ शान्ति सुरक्षामा त्यस्तो किसिमको भने गृहको सिफारिस मार्फत दर्ता हुने भनिदिउँ। यो चाहिँ सामाजिक विकास मन्त्रालय अथवा हामीले महिला बालविकास ज्येष्ठ नागरिक मन्त्रालयको नाम परिवर्तन गर्नुपर्छ भने अथवा अहिले त्यही नाममा हो भने त्यहाँ गरौँ एउटा। अर्को चाहिँ कनेक्ट गर्ने सङ्घीय मामिला मन्त्रालय हो, यो त पालिकासम्म हाम्रो हुन्छ नि त, सङ्घीयतामा गएको नि मुलुक।
ओहो
त्यो पहिलाको जुन सिडिओलाई पावर दिएर अथवा जिल्ला प्रशासन प्रहरीलाई, प्रहरी प्रशासनको हो सङ्घ संस्थामा नागरिक समाजलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, त्यस कारण हामी झिक्नुपर्छ। तर त्यस्तो संवेदनशील विषयमा हामी नि यो देशको नागरिक हौँ, हामी यो देशलाई सुरक्षा गर्ने, यो देशमा चाहिँ धार्मिक सहिष्णुता हामी सँगसँगै यो परिवर्तनलाई जोगाउने, परिवर्तन सबलीकरण गर्ने, युवा पुस्तामा पुर्याउने काम गरिरहेका छौँ। हामी पनि त्यति मूर्ख त्यति हुन्छ नि, देशैलाई बर्बाद पार्ने सजेस्ट गर्दैनौँ नि। त्यो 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 शङ्खाको घेरामा हेर्नु भएन, त्यहाँ सिंहदरबारको घेराभित्र बस्ने सबै जान्ने विद्वान हामी सबै यो चाहिँ गलत हो र। अझ म त यो पनि च्यालेन्ज गर्छु, तपाईँको पिएचडी डक्टर रिसर्च अनुसन्धान गरेको नागरिक समाजमा कति छन् हेर्नुहोस्, सरकारमा बसेको कति छन् हेर्नुहोस्। त्यस कारण त्यो कुरालाई पनि ख्याल गर्न जरुरी छ कि। त्यति मात्रै होइन, यो जुन एउटा प्रवृत्ति यस्तो आयो, तपाईँलाई म यो भन्न सक्छु, हामीले सिंहदरबारलाई गाउँमा पुर्याउने भनेको थियौँ नि, सबैले भन्यौँ नि, सिंहदरबारको प्रवृत्ति पुर्याउने भनेको होइन कि। अहिले चाहिँ यो प्रवृत्तिहरू चाहिँ सिंहदरबारमा त झन् बढेरै गयो, तर गाउँ प्रदेशमा तल पनि पुग्यो के।
ओहो
उदाहरणको लागि स्थानीय सरकारले कतिले राम्रो काम गर्नुपर्छ, स्याल्युट गर्छु म, तर स्थानीय सरकार यस्तो हो कि त्यो सरकार पनि भन्न म रुचाउँदिनँ कि। इन्टरनेसनल प्र्याक्टिस हेर्ने, म धेरै देशमा बसेर काम पनि गरेर आएको छु, अध्ययन पनि गरेँ। त्यो भनेको सर्भिस डेलिभरी निकाय हो, सेवा सुविधा निकाय हो।
ओहो
त्यहाँ चाहिँ जनता पुग्दाखेरि कस्तो महसुस हुनु, मेरो घर आए जस्तो हुनु पऱ्यो कि। मलाई समस्या पर्दा म कहाँ जाने भन्दाखेरि म गाउँपालिका नगरपालिका जाने हो, त्यहाँबाट चाहिँ मेरो समाधान हुन्छ, मैले गल्ती नै गरेँ पनि मलाई जोगाउँछ भन्ने त्यस्तो फिलिङ त्यो प्रदेश सरकारले दिनु पऱ्यो नि, ए के अरे पालिकाले दिनु पऱ्यो नि। पालिकाहरूले प्रदेशले कानुन बनाउने भनेको छ, कानुनमाथि कानुन, पालिकाले कानुन बनाएको छ, यो के अरे प्रदेशले कानुन बनाएको छ, सङ्घमा कानुन बनाएको छ। अनि जनता चाहिँ 3000 दिनको युवा पुस्ता बाहिर जाने होइन, अलिअलि व्यावसायिक मान्छेले यहाँ बस्न सक्ने वातावरण छैन भनेर बाहिर जाने होइन। अहिले पछिल्लो समय झन् यो परिवेश यस्तो बन्दैछ कि तिमीहरू विदेश जाऊ सबै छोडेर यहाँ नबस होइन, कि तिमीहरू चाहिँ हामी पुराना भएका दललाई भोट नहाल, नो भोटमा गर होइन, कि चाहिँ अरू नयाँ दल खोला त नयाँ दलमा जाऊ भन्न किसिमको प्रवृत्ति चाहिँ आउनु भएन भन्ने हो क्या। साँच्चै तितोमा भन्दाखेरि यस्तो मलाई अलिकति यो वास्तवमा भने अलिकति हामी थुप्रै यो हामी चरणबद्ध हामी छलफल नै बस्यौँ कि यो सरकार मात्रै होइन, यो नागरिक समाजलाई नियन्त्रण गर्नुपर्छ भन्ने हुन्छ नि, यो प्रवृत्ति चाहिँ यो भनौँ जब लोकतान्त्रिक गणतन्त्र स्थापना भएदेखि यो सुन्न नचाहने थुप्रै फेरि नागरिक समाजबाट जानुभएको छ, आन्दोलनबाट जानुभएको छ, परिवर्तनमा जानुभएको छ, यो कहाँ कहाँबाट यो हुन्छ नि नयाँ दृष्टिकोण आइरहेको छ, यो गलत हो। यो अब अहिलेको लोकतान्त्रिक सरकारले खुल्ला बहस, छाती खोलाएर मेरो बारेमा प्रश्न गर्न सक्ने हिम्मत गर्नुपर्छ कि गाउँ गाउँमा गएर सामाजिक सञ्जालबाट चाहिँ प्रश्न सक्ने त्यो आँट गर्नुपर्छ, तब न लोकतन्त्र बलियो हुन्छ। हामीले खोजेको लोकतन्त्र त्यो नि, संविधानले त्यो परिकल्पना गरेको छ नि। यो लुकाएर भित्र कोठा कोठामा कोठेरीमा चाहिँ ऐनहरू ड्राफ्ट गरेर ल माने मान नमाने तँलाई जेल कोच्छु भन्ने लोकतन्त्र खोज्या हो र हामीले। त्यो प्रवृत्ति मौलाउँदै गयो भने यो अहिले जनतालाई दुःख होला, क्षणिक होला, लोकतन्त्रमाथि गम्भीर चुनौती आउँछ, हेर्नु होला। केही वर्षमा जनता दलको विकल्प, लोकतन्त्र व्यवस्थाको विकल्प खोज्न थाल्छन्। त्यतातिर नजानका लागि सचेत रहन, सजग रहन, होइन, व्यवस्थाप्रति अपनत्व हुन, संविधान अपनत्व हुन। जनताले के म्यान्डेट दिएको छ भन्दाखेरि हामीसँग प्रशस्त संवाद गरेर मात्रै कानुन बनाऊ, योजना निर्माण गर भनेर दिएको हो कि म्यान्डेट।
ओहो।
संविधानमा त्यही छ नि त। नभए त जनता किन चुप्प लाएर बस्छ? मौलिक हकमा त हामीले सबै अधिकार दिएको छ नि, जनताले पाएको छ र एउटा चितामल पनि अहिले बजारमा किनेर खानुपर्ने अवस्था छ।
ओहो।
तपाईँ शिक्षा, स्वास्थ्य, रोजगार सबै निःशुल्क दिएको छैन र अहिले हाम्रो संविधानमा त जनता चुप्प लाएर बसेको भन्दाखेरि हाम्रो मुलुक लोकतान्त्रिक गणतन्त्र जाँदैछ, तुरुन्तै परिवर्तन धेरै भइहाल्नु हुँदैन भन्ने त नेपाली जनता लामो समय पर्खेर बस्दैन हेर्नुहोस्।
ओहो।
त्यस कारण म के आग्रह गर्न चाहन्छु भने ठिक छ, संविधान राम्रो छ, अहिले उत्कृष्ट छ, हामी लोकतन्त्र गणतन्त्रलाई अलिकति सङ्घीयतालाई हामी फलाउने पक्राउने लाग्दैछौँ। छोटो अवधि छ, 17-18 वर्ष हुँदै संविधान यो के अरे लोकतान्त्रिक गणतन्त्र संविधान आएको पनि 10 वर्ष मोटामोटी हुँदैछ होइन। हामी यसलाई चाहिँ अब कार्यान्वयनको चरणमा छौँ होला, दलले सरकारले कमी कमजोरी गर्छन्, नगर्ने होइन, तर कमी कमजोरी हुँदैछ भन्ने महसुस गर्नुपर्छ कि महसुस गर्दाखेरि कोही सानो हुँदैन। त्यो छलफल बहसमा मैले ठुलो देखेको चुनौती चाहिँ एउटा यो भनौँ व्यवस्थापनको खर्च व्यवस्थापन र सरकारका नीति कार्यक्रमहरूलाई जनतासँग प्रशस्त बहस र छलफल भएन, एउटा त्यो कमजोरी छ। ऐन निर्माणमा त पुरै हुँदै भएन। मैले त के भन्छु भने यो च्यालेन्ज पनि दिन चाहन्छु तपाईँको टेलिभिजनमा, यदि त्यो भने हाम्रो सांसदहरू पार्लियामेन्टरीहरू त्यो सांसद छोडेर बाहिर आउनु पर्यो, संविधानमा राम्रोसँग के अरे ऐन बनाउने कुरामा ध्यान नदिने भने उहाँहरूको हैसियत बनाउनु पर्यो। र जनतालाई पनि के आग्रह भने हैसियत बनाउनु, हैसियत भएका मान्छेहरूलाई चाहिँ अब विवेक पुऱ्याएर चाहिँ भोट पनि हाल्नु पर्यो। त्यो भनेको संसद भनेको बाटोघाटो पुल पुलेसा बनाउने होइन, जनताका लागि दीर्घकालीन सोचले संविधान बनाउने हो नि। तर त्यो चाहिँ नगर्ने, आफ्नो काम चाहिँ ड्युटी चाहिँ नगर्ने, अनि त्यो कर्मचारीले यसो गर्यो भनेर भन्न पाइन्छ? पाइँदैन नि। 334 जना राष्ट्रिय सभा र प्रदेश सभा किन राखेका हामीले? सेवा सुविधा दिएर विभिन्न समितिहरू बनाएर कहाँ कहाँ जनतालाई असर गर्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, बहसमा ल्याउनुपर्छ पर्दैन, छलफल गर्नुपर्छ पर्दैन। अनि यी कर्मचारीले बनाएका छन् होइन, यो ठिकै छ भनेर मिल्छ? प्रदेशमा त्यस्ता छन् होइन, सातै प्रदेशमा छन्, त्यो त संसद हो नि त, विधायक भन्छौँ हामी, त्यो विधायकको हैसियत राख्नु पर्यो, होइन भने उहाँले राजीनामा दिएर बाहिर आउनुपर्छ।
अहिले अब फाइनली संक्षिप्तमा मैले तपाईँको टिप्पणी, जस्तो अब यो तपाईँ यो अहिले विधेयक जुन सङ्घ संस्थालाई चाहिँ नियमन गर्न भनौँ अथवा सङ्घ संस्था सम्बन्धी यो जुन विधेयक अब अगाडि बढ्दैछ नि, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अब यो हाम्रो विधायकहरूले यो विषयमा कति संवेदनशील भएर यो विषयलाई उठाउलान् भन्ने अपेक्षा गर्न सकिन्छ?
अब अहिले उहाँहरूको के छ भने यो अब गृह मन्त्रालयलाई चाहिँ भनौँ न संयोजन गरेर एउटा चाहिँ ड्राफ्ट बाहिर आयो होइन। अब यसमा चाहिँ प्रक्रियामा के छ भन्दाखेरि अहिले भनौँ सार्वजनिक सूचना गरेर जनताको सुझाव लिइँदैछ, तर विधायकहरूले चाहिँ के भन्दाखेरि यो मात्रै विधेयक होइन, हरेक विधेयकमा चाहिँ ध्यान दिनु भएको छैन। यसमा चाहिँ म भन्न सक्छु विधायकहरूलाई त्यो किसिमको क्षमता विकास गर्नु पर्यो, त्यो किसिमको एउटा निगरानी गर्ने, पहल गर्ने र व्यापक अनुसन्धान। विधायक मात्रै होइन, संसारमा एउटा अभ्यास के हुन्छ भने यो ऐन निर्माणमा, विधि निर्माणमा अथवा सरकारका महत्त्वपूर्ण डिसिजनहरूमा चाहिँ पब्लिक ओपिनियनहरू लिने, विभिन्न विश्वविद्यालयहरूसँग छलफल गर्ने, अनुसन्धान गर्ने, लामो अनुसन्धानपछि ऐन निर्माण गरिन्छ, त्यसले दिगोपना दिन्छ कि। हामी त ऐन बनाएपछि फेरि संशोधन गर्नुपर्ने, त्यहाँ त्यही फेरि झगडा गर्नुपर्ने, हामी के हाम्रो एउटा पुस्ताले चाहिँ परिवर्तन गर्न लडाइँ गर्ने, अब चाहिँ हामी ऐन राम्रो लडाइँ गर्ने हो। हामी त अब शिक्षा, स्वास्थ्य, क्वालिटीको गुणस्तर होस् भनेर भन्ने बेलामा होइन ऐनमै हामी अल्झिरहनु पर्ने। त्यस कारण यो के भन्दाखेरि विधायकहरूले जुन हिसाबले अहिलेको संवेदनशील हुनुपर्छ नि, सङ्घ संस्थाको विधान होस्, अरू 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 मसौदा ऐनहरू होस्, सबै गम्भीर रूपमा हेरौँ, दीर्घकालीनमा कसरी असर गर्छ। यो अहिले ऐन पास गर्यो भने अहिले तत्काल देखेर दुई चारवटा समस्याहरू देखेर त्यसलाई बन्द गर्नलाई त्यो ऐन बनायो भने त्यो गलत हुन्छ, त्यो प्रवृत्ति हाबी भएको छ। यस कारण म विधायकजीहरू, सम्पूर्ण आम नागरिक समाज, सञ्चार माध्यममा के आग्रह गर्छु भने यो बहस ऐन अहिले यो गैसहरूको जुन सङ्घ संस्थाको ऐनको बहसले एउटा के सिर्जना गरेको छ भने हाम्रो ऐन निर्माण प्रक्रियामा त्रुटि छ, यसमा विधायकहरू गम्भीर हुनु भएन, उहाँले त्यो महसुस गर्नु भएन, उहाँलाई बाटोघाटो पुल टावरमै बढी त्यो लाग्यो। त्यो काम भनेको पालिकाका मेयर, उपमेयर, त्यहाँ वडा अध्यक्षको काम हो होइन, उहाँहरूलाई जिम्मेवार बनाउनुपर्छ। उहाँले ऐन बनाउने प्रक्रिया राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू ल्याउनुपर्छ, संसारको ऐनहरू हेर्नुपर्छ, यहाँको गरिब दुखी मजदुरहरूको जनताको पक्षमा छलफल गरेर जनतालाई कस्तो ऐन चाहिन्छ भनेर ऐन बाँधिने होइन, ऐन सहजीकरण हुनुपर्छ होइन। तपाईँ संविधान त यति खुल्ला छ, उदार छ भनेपछि ऐनले बाँध्दै लाने होइन, खालि केही कुरामा मात्रै बाँध्नुपर्छ। शान्ति सुरक्षा अहिले मैले भने भौगोलिक अखण्डतामा, देशमा चाहिँ द्रोह हुन आँट्यो, विद्रोह हुन आँट्यो भने त्यस्ता कुरामा केही सुरक्षा निकायले केही त्यस्ता खालको ऐनहरू पनि जारी गर्नुपर्छ होइन। त्यसमा फौजदारी अभियोगहरू लाग्न सक्छ। अहिलेको तपाईँको सङ्घ संस्थाको ऐन त फौजदारी ऐन भन्दा पनि कडा ढङ्गले ल्याइएको छ। तपाईँ त्यो फौजदारी ऐनको कुराहरू राखिएको छ त्यहाँ, 5 वर्षसम्म जरिमाना, संस्था खारिजी, यस्ता कुरा। तपाईँको संविधानमा दिएको मौलिक अधिकारलाई ऐनले बाँधेर खारिज गर्न सकिन्छ, संस्थाहरूलाई निर्मूल पार्न सकिन्छ। तपाईँलाई यहाँ चाहिँ 3 लाख 4 लाख संस्था भयो भने तपाईँलाई के गाह्रो भयो? केही गाह्रो छ त? केही गाह्रो छैन। सरकारलाई केही गाह्रो छ?
गाह्रो छैन नि। खालि आर्थिक पारदर्शीमा म पनि त्यसमा चाहिँ भन्छु, आर्थिक पारदर्शीमा उहाँहरूको चाहिँ कामहरूको प्रभावकारितामा यदि सरकारले सरकारको अन्डरमा ल्याउने, विभागको अन्डरमा ल्याउने, सरकारले अरू विभाग जस्तै तलब दिनु पऱ्यो नि, होइन, अरू स्रोत दिनु पऱ्यो नि। वैदेशिक सहयोग ल्याउने विश्वको प्र्याक्टिस पनि के हो भन्दाखेरि तपाईँ चाहिँ यो सरकार सामाजिक क्षेत्र नागरिक अभियान भनेको कहिलेकाहीँ सरकार नपुगेको ठाउँमा पनि जानुपर्छ, सरकारलाई कहिले खबरदारी पनि गर्नुपर्छ, सरकारलाई निगरानी पनि गर्नुपर्छ, साझेदारी पनि गर्नुपर्छ। त्यस कारण सरकारसँग हातेमालो पनि गर्नुपर्ने हुनाले सरकारको अन्डरमा ल्याएर राख्ने होइन कि विश्वमै हो, होइन, अन्डरमा हुँदा नि हुँदैन। सरकार भनेको त यो एउटा संयन्त्र हो नि त, पुलिस प्रशासन छ, सरकारका कर्मचारी छन्। अहिले तपाईँको विधेयक चाहिँ सरकारको कर्मचारी, सरकारको विभाग अन्तर्गत तलब दिएर राख्ने जस्तो, त्यसो भने हामीलाई पनि तलब दिनु पऱ्यो, क्षमता अनुसार सुविधा दिनु पऱ्यो, पेन्सनहरू दिनु पऱ्यो, होइन, काम पनि लाउनु पऱ्यो सामाजिक क्षेत्रको। यस्तो खालको सोचले यो विधेयक आएको छ। यो आफैमा गलत छ। यो चाहिँ तपाईँको चाहिँ यसमा पुनर्लेखन गर्नुपर्छ, यसलाई सच्याउनुपर्छ र भएन भने यो चाहिँ स्थगन अथवा खारेजी गर्नुपर्छ।
हजुर, भट्टराईज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँ स्टुडियोसम्म आइदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन।
हस्, यहाँलाई पनि यो समय दिनुभयो, महत्त्वपूर्ण विषयमा छलफल गर्ने चाहिँ अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, आजको सिधा कुरामा हामीले अलि बृहत ढङ्गले, खास गरी पछिल्लो समयमा सरकारले कुन ढङ्गले सरकार चाहिँ अगाडि बढिरहेको जस्तो देखिन्छ, चाहे त्यो सामाजिक मुद्दा होस्, जनसरोकारको विषयवस्तु होस्, सरकार एकपछि अर्को कानुनहरू पनि बनाउँदै अगाडि बढिरहेको जस्तो देखिन्छ। कतिपय यस्ता कानुनहरू बनाइरहेको पनि देखिन्छ कि उसले नागरिकहरूको अधिकारलाई संकुचन गर्न खोजेको जस्तो पनि देखिन्छ। पछिल्लो समयमा खास गरी सङ्घ संस्थाहरू नागरिक समाजको चाहिँ प्रतिनिधित्व गर्ने, नेपालको एउटा यो राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको एउटा नागरिक समाज, जसलाई राज्यले फेरि अलिकता नियन्त्रण गर्न खोजेको हो कि अथवा नियन्त्रणमुखी हुँदैछ कि, जसरी कानुन चाहिँ एउटा मसौदाको रूपमा आउँदै गरेको सन्दर्भ र यसले समग्रतामा चाहिँ नेपालको शासन व्यवस्थामा राजनीतिक परिवर्तनमा पनि यसले पार्न सक्ने प्रभावको बारेमा पनि आज हामीले चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो जसले यो नागरिक समाजको प्रतिनिधित्व गर्नुहुन्छ, गैर सरकारी संस्था महासङ्घ नेपालका अध्यक्ष अर्जुन भट्टराई आज मेरो पाहुना हुनुहुन्थ्यो। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।